हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्व राख्दछ।
160ले ल्यायौँ, त्यसलाई 190 मिटरलाई इन्टु गर्दा 627 फुट आउँछ। यता 160 इन्टु 627 फुट गर्दा 1,03,200 रुपियाँ आउन जान्छ। र त्यो तपाईँहरूलाई थाहा छ कि छैन, जाली लगाएको थियो हामीले सिधा जिआई तार लिएर हालेको थियौँ। त्यो भनेको हामीले 20 केजी जिआई तार लिएको थियौँ, यो हुन्छ 160 रुपियाँ नै दिनुभएको थियो, यो 3200 रुपियाँ पर्यो। काठ लिएको ट्र्याक्टरलाई दुईपल्ट 1500 रुपियाँ हामीले भाडा दिएको थियौँ, दुई खेप गरेर 3000 रुपियाँ यो हाम्रो भीमदाईको ट्र्याक्टरले। र पछि काम गर्दै गर्दा हामीले खाजा खाने भन्यौँ, त्यति बेला मैले त्यहाँ तामाङ घेदुककै सबै पैसा हाल्नुभयो, मैले 1500 जति हालेको थियो होला। अनि अर्को कुरा भनेको गेट चाहिँ हाम्रो बजेटभन्दा फाल्टो कुरा थियो। जुन चाहिँ गेट बनाउनुको लागि हामीले पाइप रङहरू मिस्त्री ज्याला खर्च गरेर 12,000 रुपियाँ चाहिँ हाम्रो ढाकन शेर राईलाई 12,000 रुपियाँ हामीले हस्तान्तरण गरेको थियौँ त्यो गेट पुरै बनाउँदा सामान लिएर। र ब्याङ्क खाता खोल्दाको 3,000। यसै गरी हामीलाई धरान उपमहानगरपालिकाबाट सम्पूर्ण खर्च हामीले अनुमोदन गरिसकेपछि पछिबाट धरान उपमहानगरपालिकाबाट 3,50,000 आउनु पर्नेमा 3,25,000, 20% कन्सल्टेन्सी चार्ज, रोयल्टी र 1% चाहिँ उको काटेर जम्मा 25,000 उतै काटियो भने 3,25,000 मात्रै आयो यहाँनिर पैसा हाम्रो खातामा। र तामाङ घेदुक मा आबद्ध हुनुहुने सम्पूर्ण उहाँहरूबाट हामीले उठाएको रकम 1,20,000 रुपियाँ मलाई दिनुभएको थियो। 3,25,000 प्लस 1,20,000 जोड्दा 4,45,000 हुन्छ। साथै यो हामीले सामानहरू लिएको र त्यो जाली ल्याउँदा भाडा दिएको अलिकति यहाँनिर लेख्नु मिस्टेक भएछ, ठिकै छ, सरी, त्यसको लागि त्यो 700 रुपियाँ हामीले दिएका थियौँ भने जम्मा हाम्रो टोटल अहिले यो काठ लिएको, जिआई तार लिएको, जाली लिएको, सालको काठ, खाजा, गेट बनाएको, ब्याङ्क खाता खोल्दाको 42,686.666 हुन आउँछ। यो फेरि मजाले बुझ्नु होला, 4,46,686.66 हुन आउँछ। र यति रहेको छ मेरो कुरा। अब अरू कसैलाई केही लागेको छ भने सोध्न सक्नुहुन्छ।
ऋण लागेको अथवा फाइदा के छ? ऋण ऋण लागेको छ कि त्यो भन्नु न।
हजुर, ऋण भन्ने कुरा त अब त्यो मेरो पनि थोरै सहयोग, मेरो पनि भूमिका हुन्छ। यहाँनिर सबैले काम गरिराख्दा यो सोच्नु होला, ऋण लागेको छ 3-4 हजार रुपियाँ बढी मेरो खर्च हुन गएको छ।
छैन लेख्छ
यो गाउँमा समाजमा खर्च हुन जान्छ, त्यसमा माइन्ड गर्नु हुँदैन भन्ने कुरा हो। र यसरी हामीले काम गरिराख्दा 2-4 रुपियाँ पैसा लोभ लालच पनि गर्नु हुँदैन, किनकि हाम्रो भनेको समाज सेवा हो। हामी यहाँ मात्रै होइन, मैले अहिले धरानको अधिकतम ठाउँहरूमा यो निर्माण कार्य होस् या विभिन्न समाज सेवा होस्, मैले सक्ने मेरो नैतिक भौतिक क्षमताले भेट्ने जति सहयोगहरू गर्दै आइरहेको छु। र यसै गरी यो अब ऋण भन्दा पनि यो टोटल हिसाब म यहाँ उपभोक्ता समिति मार्फत सुनाइरहेको छु, उहाँहरूलाई म यो दिनेछु। र यसमा 2-3 हजार रुपियाँ चाहिँ बढी आउन जान्छ।
खर्च भएको छ।
त्यसमा अब त्यो मैले लिने कुरा हुँदैन होइन, मैले पनि सहयोग गरेको हो एउटा भावनाले। र यति नै भन्दै अब कसैलाई केही छ भने तपाईँहरूले क्वेसन गर्नु सक्नुहुन्छ, अथवा कतिलाई यो सामान यतिमा लिएको होइन भन्ने पनि हुन्छ, वाद विवाद गर्नुपर्छ अनि त्यस पछाडि निष्कर्ष आउँछ, तपाईँहरूले भन्न सक्नुहुन्छ है।
अनि त्यो ऋण भनेको चाहिँ त्यो ऋण चाहिँ कसले तिर्ने कि नतिर्ने?
त्यो चाहिँ सुन्नु विषय त्यो कति छ होइन, 96,200 300।
96,000 समथिङ 200 कति छ, त्यसमा 12,000 प्लस गर, तिम्रो गेटको 12,000 प्लस भयो।
हजुर,
अनि त्यहाँदेखि हिसाब गर तिमीलाई घाटा लागेको छ कि नाफा लागेको छ कि, त्यहाँदेखि थाहा भइहाल्छ।
अहिले यति मात्रै मोटामोटी 4000 भनौँ, अनि त्योबाट मैले सहयोग गरेँ भने यहाँ त बुझ्नै सकिएन क्या।
तिमीलाई पैसा 1,20,000 रुपियाँ दियौँ हामीले, त्यसमा 12,000 रुपियाँ, 12,000को तिमीले गेट लगायो, अब उब्रियो पैसा कति?
1,20,000। हजुर,
अनि तिम्रो त्यहाँनिर तिमीले दुईवटा 6,000 रुपियाँ गोटा भन्यौ, तिमीले 6,000 रुपियाँ गोटाको दुईवटा लिएर गयौ, होइन, अनि त्यो अलिकति जाली पनि लिएर गयो, उब्रेको जाली।
हजुर, जाली त त्यो 1 फुट छ, अहिले ल्याइदिइहाल्छु नि म यार, तपाईँहरूलाई त्यस्तो लाग्छ भने।
होइन त्यो टेन्सन भएन, होइन त्यो टेन्सन भएन।
हो होइन, त्यस्तो होइन, त्यस्तो त प्रस्ताव दिनुपर्छ।
मैले भनिरहेको छु त,
अहिले तुस निस्क्यो नि त, तुस निस्क्यो लगाएर चाहिँ त्यो चाहिँ तपाईँले भनेन।
त्यो त मैले गरेको काममा त तपाईँले दखलै दिने छैन नि त यार।
त्यस्तो होइन नि त, समातिको काममा त मैले यसो गरेँ त यसो भयो भनेर प्रश्न दिनु पर्यो
हल्ला गर्नुहुन्छ।
अनि त्यहाँदेखि तिम्रो लस भएको छ नि, त्यहाँबाट मेकअप गरेर हिसाब गरौँला, मेकअप गरौँला।
क्या, त्यही भनेको यो। ओ कुरो यसरी पानी हुनु पर्यो नि त।
अनि त्यहाँदेखि त्यो के अरे जुन कम्प्लिट गर्नुपर्ने त्यो कम्प्लिट गरौँला।
अब त्यो ठिक छ, तपाईँहरूले बेच्नुहुन्छ अथवा केही गर्नुहुन्छ भने होइन, त्यो 6000मा कसैले पनि लाँदैन। मैले उहाँ लगेर फर्काएर लिएको, मोबिल लागेर दुलो, त्यो म राखेर धनी पनि हुने होइन, केही पनि हुने होइन होइन। ठिक छ, त्यो म लिएर दिन्छु 12,000।
त्यही त भाषण गर्दा तपाईँको कमजोरी देख्यो क्या, यस्तो
अरे
अहिले हामी फेरि बसेर गरौँ, फेरि दिपेश सर जाँदै हुन्छ कि
यस्तो थियो भनेर भनिदिएको थियो भने अहिले उहाँले कुरो निकालेर मात्रै त निस्क्यो।
गोविन्द सर अहिले फेरि बसेर ठिकै छ, त्यो 12,000 जे को जे भएको तपाईँहरूले बुझ्दा नबुझ्दा
त्यो त हो कि भाषण गर्दा उल्टो पाल्टो गर्नु भएन नि त, उहाँले अहिले कति सुन्दर कुरो निकाल्यो, त्यस्तो कुरो त देखाउनु पर्छ।
यस्तो गर्दै नि त, त्यो उब्रेको सामानहरू ल्याइदे, तेरो लागेको लगानी
सुन्नु न, तपाईँलाई यो
अहिले
कति।
प्रतिज्ञा केमा भएको भनेर थाहा छ?
यो त वाचन गर्दा यस्तो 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 भइरहेछ अनि यो यस्तो त्यसरी त
त्यस्तो हुँदैन, कस्तो वाचन गर्नु पर्यो? अब भइरहेको छ भन्दैछु त,
के अरे यो घेराबाराको
बुझाउनु पर्छ क्या।
सिरियली भन्दैछु त, तपाईँले
संयोजकको तर्फबाट खदा लगाउनु लगाइदिनु
सिरियली भनेर कहाँ त्यसरी बुझ्छ?
बुझ्नै भएको छैन।
हो अहिले उहाँले कुरो भनेर
ए उहाँ हो,
अब कि एबिसिडी उयोमा
मात्रै उफ्रियो निस्क्यो, अब सानो सानो
ल
लेखेर
कुरो
ठिक छ, ठिक
पढाउनु पर्यो
त सबै उहाँ
छ। ल नाम वाचन गर्न लगाउनु न यहाँ।
छिटो गर्नु न, म पनि उता नानी निकाल्नु पर्ने।
नाम वाचन ल विशाल भतिज
होइन? काम पनि गर्नु, दुःख पनि पाउनु, अनि यहाँ आएर अहिले यस्तो तलमाथि कुरा गर्नुहुन्छ तपाईँ?
दुःख त गऱ्यो नि, वाचन गर्दै तपाईँ छोडेर वाचन गरेर
गोविन्द दाइ, गोविन्द दाइ छोडिदिनु न, भतिज यता
तपाईँ मान्छे हो, कुर्सीको कुर्सी भाँचिनु आँटेको छ, याद गर्नु छैन। आएर तात्तिन्छ यार बिचमा, कदेखिको ज्ञासम्म बुझ्नु अनि कुरा गर्नु। मान्छे जहिले पनि कुरा बुझेर बोल्नुपर्छ।
ल भइगयो त, सामान छोडिदिनु पर्छ।
काठ मैले भन्दैछु त उब्रेको छ, राखेको छु, फिर्ता गरेको, लिनु मानेन लिएर राखेको छु, यहाँ लिएर राख्नु पर्ने थियो, त्यो गल्ती भयो।
सानोतिनो झिनो मसिनो कुरोमा नआइदिनु कि।
हो त अघि भनिदिनु पर्थ्यो क्या।
अघि भनिरहेको छु त मैले, तपाईँले सुन्नु मिस्टेक गर्नुभयो।
अनि उहाँले कुरो निकालेर मात्रै भन्छ, अनि त्यहाँबाट मान्छेले
त्यो जाली 1 फुट उब्रेको छ, लु कतिमा ल्याउनु हुँदो रहेछ, म त्यसको पनि बिहोर्नु तयार छु। लु अहिले दिएँ मैले पैसा, अब मैले हिसाब गरेँ भने मेरो निक्लिन्छ त यहाँ पैसा?
त्यो सानो सानो कुरामा भतिज प्लिज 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 भतिज कुरा गोविन्द दाइ सानो
भन्नु लु आफै। लिनु मानेन लगेर फर्काएर लिएको भनेर।
ए भयो, ल हल्ला नगर्नु न।
भयो छोडिदिनु के। भतिज एक काम गर्नु, त्यहाँनिर के अरे टोल विकास संस्था
तपाईँहरू समिति बस्नु
ए बाबा तपाईँलाई त हामीले त त्यत्रो
सञ्चार गर्ने र उनीहरूलाई चाहिँ एउटा चाहिँ सम्मान कार्यक्रम गरिदिनु हुनको लागि, खदा लगाएर सम्मान गरिदिनु हुनको लागि के अरे हाम्रो जयबहादुर दाइ के म अनुरोध गर्दछु उहाँलाई पनि
अलिकति यसै बिच हाम्रो
सम्मान कार्यक्रम रहेको हुनाले।
म अब यो सम्मान कार्यक्रमतर्फ प्रवेश गर्न गइरहेको छु। सबैभन्दा धेरै त म अहिले हाम्रा अहिले नगरपालिकाका वर्तमान अध्यक्ष श्री नगर प्रमुखज्यू हर्क साम्पाङ सरलाई पनि म धेरै याद गरिरहेको छु। उहाँ कारणवश अलिकति कामले आउनु पाउनु भएन। मेन चाहिँ उहाँले नै आज दिनुभएको निर्देशन को कारणले हामीले एउटा पारी जाली घेराबारा गर्न सकेको छौँ। र यसै बावजुद त्यो मध्येबाट पनि अलिकति प्रेरणा स्वरूप यो उपभोक्ता समितिमा रहेर नरहेर श्रमदान गरेर हामीलाई धेरैले साथ सहयोग दिनुभएको थियो। त्यस बावजुद सबैलाई हामीले बोलाएकै थियौँ, सबैजना उपस्थिति हुनु सक्नु भएन, थोरैजना हामी उपस्थिति छौँ। उहाँहरूलाई चाहिँ खदामाला लगाएर सम्मान गरिदिनु हुन यस संस्थापक
अध्यक्ष भन न।
अध्यक्ष जयबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै साथै आजको यस अनौपचारिक कार्यक्रम सकिएको घोषणा गर्दै म विशाल सेन्चुरी बिदा हुन्छु। हस्त, धन्यवाद। अलिकति एकछिन बडा थोरै फर्स्ट चाहिँ यताबाट सुरु गरौँ होला कि यताबाट अन्तिममा। र यसै
ल।
तपाईँ सत्रको स्वतन्त्र अध्यक्ष होइन त?
यहाँ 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 एउटा लगाइदिनु लगाइदिनु
मलाई परेन र अन्तिममा एकछिन
लगाइदिनु।
पर्खिनु ल, पर्खिनु।
अन्तिममा मैले थोरै बिदा मागिहालेँ, यो हाम्रो अनौपचारिक कार्यक्रम थियो है। यसै बावजुद हामीसँग उपस्थिति हुनुहुन्छ सञ्चारकर्मी मेरो आवाज मिडियाबाट दिपेश याम्फू, उहाँलाई पनि सम्मान स्वरूप खदा लगाइदिनु हुन हाम्रा संस्थापक अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल
भाइलाई पनि लगाइदिनु।
ल
यो अघिको कुरा चाहिँ तपाईँहरू यसो बसेर मिलाउनु यस्तो कुराहरू
ए अहिलेको कुरा चाहिँ नि त्यो तपाईँहरू बसेर मिलाउने कुरा, यो भनेको भिन्दै हो, त्यो भनेको अब चित्त नबुझेको कुरा थियो क्या, भित्री कुरा हो क्या त्यो।
हामीले यस्तो कुरालाई हुँदैन, राम्रो सुनिँदैन कि।
कति 4 पो भइसक्यो म त नानी।
अलिकति लम्बिन गयो, त्यसमा क्षमा प्रार्थी माग्दै अन्तिममा हाम्रो ल यता यता ध्यान दिएर सुन्नु, माया तामाङज्यूबाट पनि विशेष हामीले यो काम श्रमदानबाट गरेको थियौँ, उहाँले पनि खदा लिएर आउनु भएको रहेछ। यो काम सम्पन्नका लागि श्रमदाताहरूलाई प्रोत्साहन स्वरूप खदा लगाइदिने भनेर। यसै अनुरूप सबैजना त उपस्थिति हुनुहुन्न, हामी थोरै छौँ।
त्यो अघि गर्दा भने त
उहाँले अब सबैलाई ल खदा लगाएर अब सम्मान गरिदिनु होला।
उता उता दिदी अँ
ज्येष्ठ नागरिकलाई पहिले सबभन्दा पहिले
ज्येष्ठ हाम्रो बाजेलाई,
अँ अँ
ल हाम्रो बाजेलाई,
त्यहाँदेखि संस्थापक अध्यक्ष तलपट्टि
ल यति बेला माया तामाङ दिदी हुनुहुन्छ, उहाँले चाहिँ यति बेला
पर नाना नाना उहाँ उहाँ
यता संस्थापक अध्यक्षज्यूलाई, यता हामी त हिँडी हिँडी लगाउँछौँ नि खदा पनि, स्टेजै छैन।
हो अँ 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 सम्मान गरिराख्नु भएको छ दर्शक महानुभाव।
ल हजुर। र अब यसै गरी हाम्रो
एउटा दिपेश सरलाई लगाइदिनु,
होइन होइन उता लगाइदिनुहोस् न, होइन मलाई परेन, ए अघि
पत्रकार सरलाई पनि लगाइदिइहालौँ न। एउटा
मिडिया कर्मीहरूको यहाँ कान्छा मिडियालाई पनि, कान्छा मिडिया
लगाइसकेको छु मैले। ल हुन्छ,
यता हाम्रो धेरै भूमिका खेल्नुहुने सेतुलाल बडालाई पनि लगाइदिनुहोस्।
एउटा सेतुलाल सरलाई लगाइदिनु।
उहाँको एकदम ठुलो भूमिका छ।
उहाँ बिना अधुरो हुन्छ यो काम।
नाना एउटा यहाँ टेलो अध्यक्षलाई लगाइदिनु, यता आउनु, उहाँलाई लगाइदिनु, टेलो अध्यक्षलाई लगाइदिनु।
र यता आमालाई चाहिँ यता यता टियालोको अध्यक्षलाई
रमाइलो भइरहेको छ।
ल ठिक छ, ल धन्यवाद।
ल गजबको
एकदम।
एउटा ऊ पर हाम्रो नाना लगाइदिनु न, उहाँ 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 उहाँ
अब यता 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 सबभन्दा यहाँ आमालाई यता
एक
हो, उहाँ
ल एकदम
कान्छा मिडिया त्यहाँ, कान्छा मिडियालाई,
हो। अनि यहाँ एउटा
कान्छा
कान्छा मिडिया,
मलाई
मिडियालाई
कान्छा मिडियालाई,
लगाइदिनुहोस्।
कान्छा मिडियालाई, कान्छा मिडियालाई उयो यो एउटा उयो
कान्छा मिडियालाई भन्यो
ए यो यहाँ छ कान्छा मिडियालाई
यो ल कान्छा मिडियाले एउटा लगाइदिनु, लगाइदिनु, ल
कान्छा मिडिया
होइन, लगाउनु त ल ल ल।
कान्छा मिडिया ल ल
पहिला त्यति आमाको कति लाग्यो।
ल ल ल ठिक छ, धन्यवाद।
ल।